भन्नु पनि कस्तो अप्ठ्यारो हेर्न आउनु पर्ने भन्नु परिरहेछ। अब जाँड कस्तो बनेको छ, 3 पानी हो कि 1 पानी हो कि थुप्रै पानी मिसा हो कि के हो, त्यो असार 12 गते मात्रै थाहा हुन्छ। हामी सबैलाई, कलाकारलाई, निर्माता, निर्देशक सबैलाई, सम्पूर्ण दर्शकवृन्दको हामीलाई आशीर्वाद र साथको खाँचो छ र यहीँबाट सबैलाई विनम्र अनुरोध, कृपया एकचोटि हलसम्म आएर जाँड कस्तो बनेको छ चाखिदिनु होला है त। Thank you.
हस्, धन्यवाद।
म पनि छोटै बोल्छु। अब जाँड के हो कस्तो हो त, अब यो जुन लेख्न त अब हामी सर मिलेर हामीले लेखेको जाँडको बारेमा होइन। अब यसको बारेमा मैले भन्दा चाहिँ हाम्रो राजु सरले नै भन्दा चाहिँ राम्रो लाग्ला है, त्यही भएर उहाँले नै भन्नुहुन्छ यसको बारेमा। धन्यवाद।
हस्।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका अतिथिज्यू, सञ्चारकर्मी मित्रज्यूहरू र कलाकार साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार।
अहिले जानै पाएको जस्तो भएछ।
आफ्नो व्यक्तिगत कारणले, स्वास्थ्यको कारणले र भौगोलिक हिसाबको कारणले कति कलाकारहरू उपस्थित हुन सक्नु भएन। त्यसको ले गर्दाखेरि अलिकति हामीलाई पनि खल्लो लागिरहेछ। तर यो चलचित्रमा समाजमा एउटा कुरीतिहरू छ, जुन समस्याहरू छ, त्यसको पहिचान गर्ने र त्यसलाई मतलब कति राम्रो कति नराम्रो भनेर त्यसलाई हामीले अब सन्देशमूलक भनेर पनि हामीले होस् भनेर पनि हामीले त्यतातिर पनि ध्यान दिएको छौँ। र समग्रमा भन्दाखेरि मतलब यो जाँड चलचित्र मनोरञ्जनको लागि मात्र होइन, एउटा समाजमा केही सन्देश पनि जाओस् भन्ने चाहिँ हाम्रो सोच हो। अब यति भन्दै म मेरो आफ्नो टिप्पणीको चाहिँ टुङ्ग्याउँछु। धन्यवाद।
चलचित्रले सफलता प्राप्त गर्न सकोस्। पछिल्लो चरण चलचित्रहरूको मन्दी छ, त्यो मन्दीलाई चिर्न सकोस्। आम दर्शकका बिचमा सन्देश बोकेर जाने यो चलचित्र आगामी असार 12 गतेदेखि चल्दैछ। त्यसको लागि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रतिनिधित्व गर्ने हिसाबमा कलाकारको तर्फबाट जस्तै मैले यहाँ मध्ये एकजना मैले कलाकारलाई चाहिँ मैले दुई शब्द बोल्नको लागि अनुरोध गर्दछु यो फिल्मको बारेमा। यसको लागि चाहिँ मैले हाम्रो लक्ष्मीमान तिमल्सिनाज्यूलाई यो जाँडको विषयमा उहाँ यो भित्रको चाहिँ एउटा मुख्य कलाकार हुनुहुन्छ, यो बारेमा उहाँलाई अझ बढी भिज्नु भएको कारणले गर्दा यो जाँडको विषयमा चाहिँ दुई शब्द बोलिदिनु हुनुको लागि मैले अनुरोध गरेँ।
नबोली सहुनु। कुनै पनि कुराहरू भनेको ठिक्क गर्दाखेरि सबै कुरालाई पाची हुने रहेछ। अति गऱ्यो भनेदेखि त्यसले आफू शरीर मात्र होइन, परिवार, समाज सबै कुरा बिग्रिँदो रहेछ। यसै विषयवस्तुमा समेटिएको यो कथा, यसले चाहिँ नि साँच्चै नै दुर्व्यसनमा परेका, परिवार बिगारेका मान्छेहरूलाई कति सन्देश दिन्छ उहाँहरूलाई सुधार्नको लागि। त्यसमा मात्रै हामी जाँड परिवार सफल हुन्छौँ जस्तो लाग्छ। बाँकी कुरा भनेको त धेरै कुरा के गर्ने, चलचित्र हेरेपछि यहाँहरूले पनि प्रतिक्रिया दिनुहोला। हस्, thank you, धन्यवाद।